विशेष गरेर अहिले हामीले भर्खर मात्र यो दैनिक समाचार पत्रिका हिमालय दर्पण देख्यौँ र भोट र नोटको निम्ति मात्र राजनीति गर्ने राजु बिष्टले चाहिँ यहाँ हाम्रो अध्यक्ष महोदय जो एउटा जीवन मृत्युसित लडिरहेको छ हाम्रो सम्पूर्ण चियाबारीका कमानको श्रमिकहरूको अधिकारको निम्ति र 20% बोनसको मात्र यहाँ कुरा छैन, यहाँ चाहिँ सम्पूर्ण श्रमिकहरूको अधिकारको पनि कुरा छ। यस कारणले गर्दाखेरि उहाँले जुन प्रकारले वक्तव्य दिएको छ हामी त्यसको चाहिँ एकदमै सम्पूर्ण पहाडभरि नै हामी प्रतिवाद अब युवा मोर्चाबाट गरिरहेका छौँ र राजु बिष्टलाई चाहिँ हामी यो सञ्चार माध्यमद्वारा भन्न चाहन्छौँ र अब उनले कुन मुखले चाहिँ यहाँनिर आफ्नो कुनै कन्ट्रिब्युसन नदिएर उसले पेपरमा मात्रै भुकिरहेको छ र अब आउने दिनहरूमा चाहिँ यो पहाड चढ्दाखेरि चाहिँ उसले 10 पल्ट अब सोच्नुपर्छ। यो चाहिँ युवा मोर्चाको तपाईँले चेतावनी नै सम्झिनु होला, किनभने आज सम्पूर्ण चिया आज यो हाम्रो अध्यक्ष विनय तामाङ चाहिँ विनय तामाङ एउटा व्यक्ति मात्र नभएर एउटा पुरै डल्लै एउटा उहाँ सङ्गठन भएको कारणले गर्दा र सरकार पक्षलाई अनि यो चियाबारीका मालिक पक्षलाई पनि म यहाँबाट एउटा आह्वान गर्न चाहन्छु। अहिले 11 बजीको मिटिङ चाहिँ 100% त्यहाँ सही भएको हुनुपर्छ र एकदम श्रमिकको हितमा त्यो निर्णय 20% नै त्यहाँनिर पास भएर आज रेजुलेसन गरेर उहाँले एनाउन्समेन्ट गरेको हुनुपर्छ, नत्र भने आज पहाडको जुन चाहिँ स्थिति हुन्छ त्यो अर्कै भएर जानेछ। राजु बिष्टलाई चाहिँ भोट र नोटको राजनीतिदेखि टाढो जाने अनि हाम्रो अध्यक्षले जुन प्रकारले सेक्रिफाइस गरेको छ यो हाम्रो चिया श्रमिकहरूको निम्ति, त्यसलाई चाहिँ उसले चाहिँ राजनीति गरेको भनेर जुन चाहिँ एउटा ब्लेम लगाएको छ त्यसको चाहिँ हामी घोर भर्त्सना गर्छौँ र हामी पोस्टरिङ गरेर अहिले हामी भयो भने सरसल्लाह गरेर उसको पुतला पनि जलाउनेछौँ र अब ऊ पहाड चढ्नुको लागि चाहिँ उसले 10 पल्ट सोच्नुपर्ने यहाँबाट युवा मोर्चा पक्षमा म चेतावनी दिन चाहन्छु।
आज जुन प्रकारले पत्र पत्रिकामा है एउटा राजनीतिकरण भन्ने एउटा पेपरमा आएको, त्यसमा के भन्न चाहनुहुन्छ तपाईँ यो जुन अनसन बसिरहेको?
हेर्नुहोस्, राजनीतिकरण गरेको विनय तामाङले ज्यूले भनेर जो मणिपुरबाट बरमा आएको सांसद, जसलाई पहाडको चिया श्रमिक र चिया बगान विषयमा कुनै ज्ञानै छैन, जो यहाँनिर कोही व्यक्तित्व यहाँको भूमिपुत्र पहाडको छोरा कमाने आमाको साँचो छोरा चाहिँ आफ्नो ज्यान न्यौछावर गर्नु, आफ्नो जीवनको पनि परवाह नगरी दसैँको चाडबाड यहाँनिर आमरण अनसन बसिरहेको छ र ऊ चाहिँ ढोल पिट्दै ढोल बजाउँदै सिलगढीतिर नाटक गर्दै डुली हिँड्ने मान्छेले चाहिँ आज यसलाई राजनीतिकरण गरेको विनय तामाङले भन्ने जुन किसिमको यो एउटा राजनीतिक बयानबाजी भएको यसको पार्टी केन्द्रीय समितिको पक्षबाट हामी घोर भर्त्सना गर्न चाहन्छौँ अनि उहाँलाई भन्न चाहन्छौँ, राजनीति आफ्नो ठाउँमा छ, मानवता भन्ने पनि कुनै कुरा हुन्छ, उहाँले मानवता भन्ने कुरालाई पनि ध्यान राख्नुपर्छ। आज एकजना यो पहाडको आमा कमाने आमाको छोरा, आज यो पहाडको गौरव विनय तामाङज्यूको आज जुन किसिमको स्थिति भइरहेको छ, तपाईँहरूले प्रेस मार्फत देखिरहनु भएको छ, डक्टरले दिएको तपाईँहरूलाई अन्तर्वार्ता मार्फत देखिरहनु भएको छ, उहाँको अवस्था एकदमै शिथिल बनाएर गइरहेको छ, ठाडो उठेर बस्नु पनि सकेको छैन। आज यस्तो स्थितिमा यस्तो स्थितिलाई राजनीतिकरण विनयले राजनीति गर्दैछ भन्नु चाहिँ उहाँको कुन किसिमको व्यक्तित्व र उहाँको मानसिकता हो सम्पूर्ण पहाडले बुझ्नुपर्छ। अनि हामी भन्न चाहन्छौँ यसको घोर प्रतिवाद गर्न चाहन्छौँ अनि यसको हामी युवा मोर्चालाई भनेको छौँ, हामीले उहाँहरूले व्यापक रूपमा पहाडभरि यसको विरोध प्रदर्शन गरेको हुनुपर्छ अनि हामी यसको विरोध गर्नेछौँ अनि उहाँहरूलाई चेतावनी दिन चाहन्छौँ, सिलगढीमा बसेर दिल्लीमा बसेर यहाँ कमाने आमाको चुला दसैँको मुखमा कमाने आमाको चुला जलेन, त्यो कुरा उसले थाहा पाएको हुनुपर्छ। उसले तल ढोल बजाउने डुलेर यहाँको वास्तविक परिस्थितिसँग उहाँ उयो नभइकन सरोपरी नभइकन यसरी यो किसिमको बयानबाजीको हामी पार्टीको पक्षबाट घोर भर्त्सना अनि विरोध गर्न चाहन्छौँ।